अभिवादन, जय मसीह, सालोम। आउनुहोस् हामी आजको वचनको सेवामा म हाम्रा मण्डली र हाम्रा विश्वव्यापी मण्डली र हामीलाई युट्युबमा पनि सुनिरहनु भएकाहरूको निम्ति पनि आजको वचनको सेवामा म स्वागत गर्न चाहन्छु। तेस्रो नम्बर प्रस्थानको 16 अध्यायमा आउनु। यहाँ पनि हेर्नुहोस् है, कति मिठो कुरा छ यहाँनिर। आजको यो तिनवटा बुँदा मात्रै म तपाईँलाई आज दिनेछु, अर्को बुँदा फेरि हामी। प्रस्थान 16 अध्याय भनेको मन्नहरू दिएको घटना हो। इजरायलीहरूलाई उजाड स्थानमा मन्न खुवाउँदै गर्दा घटेको घटना हो। म 29 देखि 30 पद पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, याद राख कि परमप्रभुले तिमीहरूलाई शबाथ दिनुभएको छ। हेर्नुहोस्, यहाँ बाहिरमा गएकै छैन, शबाथ दिनुभएको छ। यसै कारण परमप्रभुले तिमीहरूका निम्ति छैटौँ दिनमा 2 दिनको भोजन दिनुहुन्छ। सातौँ दिनमा तिमीहरू हरेक जहाँ छौ त्यही नै बसिरहनु, कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस्। यसकारण मानिसहरूले सातौँ दिनमा विश्राम गरे। आमेन। अब यहाँ के कुराको रहस्य छ त भन्नुहुन्छ भने विश्राम दिन मान्दा हामी सुरक्षित हुन्छौँ र पापबाट बच्छौँ। तेस्रो नम्बरमा कसरी सुरक्षित र पापसँग यहाँ सरोकार छ र भन्दा तपाईँले भन्नुहुन्छ भने सरोकार छ। अब मलाई सुन्नुहोस् राम्रोसँग। प्रस्थानको 16 अध्यायमा परमेश्वरले इजरायलीहरूलाई मन्न दिनुभयो। प्रत्येक दिन घरको आँगनमा मन्न आएर झर्थ्यो र तिनीहरूले एक ओमेर मन्न बटुलेर आफ्नो परिवारलाई रोटी बनाएर खान्थे। तर छैठौँ दिनमा तिनीहरूले दोब्बर बटुल्न पर्थ्यो। अरू दिन बटुलेको धेरै बटुलेको धेरै हुँदैन थियो, थोरै बटुलेको थोरै हुँदैन थियो। यदि इजरायलीले आज थोरै बटुले भनेर भन्दा त्यो थोरैले पनि सबै परिवारलाई पुग्थ्यो। तर धेरै बटुले त आज मैले भनेर लोभको भाँडो अलि बढी भएर धेरै बटुल्ने हो भने तिनीहरूलाई चाहिने मात्रै हुन्थ्यो, अरू ढोसी लाग्थ्यो। यसको मतलब हुन्छ धेरै बटुल्नेको धेरै भएन, कम बटुल्नेको कम भएन। अब यहाँनिर महत्त्वपूर्ण कुरा तपाईँले सिक्नुपर्ने छ है। इजरायलीहरूले 6 दिनको दिन दोब्बर भाग बटुल्नु पर्थ्यो, किनकि सातौँ दिन मन्न झर्दैन थियो। किनकि सातौँ दिन मन्न झर्न पनि विश्राम हुन्थ्यो। सातौँ दिन चाहिँ कुनै काम हुँदैन, विश्राम मात्रै हुन्छ। अब सुन्नुहोस् है, यहाँ गतिलो कुरा, अनौठो कुरा म तपाईँलाई बताउन चाहन्छु। विश्राम दिन मान्दा हामी सुरक्षित हुन्छौँ र पापबाट जोगिन्छौँ। अब इजरायलीहरूलाई परमेश्वरको आज्ञा थियो, पाँचौँ दिनसम्म तिमीहरूले एक एक ओमेर बटुल्नु, छैटौँ दिन चाहिँ सातौँ दिनको पनि भनेर पहिले भाग बटुल्नु, अनि छैटौँ दिन चाहिँ डबल भाग बटुलेर राख्थे। तर घटना के भयो भने, घटना के घट्यो भने इजरायलीहरूलाई त्यो आज्ञा उल्लङ्घन गरे। अब यहाँनिर महत्त्वपूर्ण पाठ छ, सुन्नुहोस् है। इजरायलीहरूले त्यो नियमलाई उल्लङ्घन गरेर सातौँ दिन पनि मन्न खोज्न हिँडे। परमेश्वरको आराधना गर्ने दिनमा परमेश्वरले आराधनाको दिनको लागि छैटौँ दिनमै उहाँले दोब्बर भाग दिइसक्नु भएर पनि इजरायलीहरूले सातौँ दिनमा पनि मन्न खोज्न जान्थे। कहाँ लेखेको छ? 24 पदमा लेखेको छ। 27 पढ्छु है म। तरै पनि सातौँ दिनमा मानिसहरूमध्ये कतिजना त्यो बटुल्न गए तर केही पाएनन् भनेको छ। के बटुल्न गए? मन्न बटुल्न गए। सातौँ दिनको लागि ल्याइसकेको छ, तर पनि सातौँ दिनको लागि मन्न बटुल्न फेरि पनि गए। त्यसकारण परमेश्वरले एउटा यस्तो कडा प्रतिबन्ध लगाइदिनु भयो कि शबातको दिन तिमी आफ्नो डेराबाट बाहिर ननिस्कनु। अब यहाँ गतिलो पाठ के छ भने, हामीले सिक्नुपर्ने पाठ के छ भने, भाइ राजुले पनि यसैबाट आज गवाई दिनुभएको थियो। मैले यही कुरा भन्दै गर्दा उहाँलाई यो कुरा लाग्यो। अब सुन्नुहोस् है, परमेश्वरले सातौँ दिनमा हुने खाना छैटौँ दिनमा दिनुभएको छ है, तर पनि मान्छे सातौँ दिनमा फेरि बटुल्न गएको छ। सातौँ दिन के गर्ने दिन हो? सातौँ दिन त विश्रामको दिन हो, त्यो दिन बटुल्न जान भएन, काम गर्न जान भएन। तर इजरायलीहरू सातौँ दिन पनि मन्न बटुल्न गएर परमेश्वरलाई रिस उठाए। आज तपाईँ र मलाई यहाँबाट सिक्नुपर्ने पाठ के हो त भने, आज तपाईँ र म पनि प्रभुका जन हौँ भने हामीले पनि यो वचनलाई पालना गर्नुपर्छ। जब हामीले विश्राम दिनलाई पालना गर्दै गर्दा हाम्रो शरीरमा ताजा हुन्छ, स्फूर्ति आउँछ एक नम्बरमा। दुई नम्बरमा हाम्रो शरीरका भित्र अङ्गहरू रेस्ट पाउँछन्, आराम पाउँछन्। त्यसको लागि उहाँले चुलो नजलाउनु भन्नुभयो। तेस्रो रूपमा तिमीहरूले आफ्नो घरबाट बाहिर ननिस्कनु भनेर आज्ञा दिनुभएको छ। हेर्नुहोस् त 29 हेर्नुहोस् त, पल्लोमा सातौं दिनमा तिमीहरू हरेक जहाँ छौ त्यही नै बसिरहनु, कुनै मानिस आफ्नो डेराबाट बाहिर नजाओस्। यसको मतलब हुन्छ सातौं दिन हामी विश्वासी भएपछि काम गर्न जाने, परमेश्वरको सङ्गतिलाई तोडेर, परमेश्वरको सङ्गतिलाई मिचेर, परमेश्वरको आज्ञालाई लथालिङ्ग पारेर, परमेश्वरको वचनलाई लत्याएर अझै पनि मान्छेहरू इजरायलीहरू सातौं दिनमा मन्न बटुल्न गए जस्तो अझै पनि चर्चका विश्वासीहरू पनि काम गरेर नपुगेर सातौं दिन पनि काम गर्न गइरहेका छन्। हालेलुया। म ती मान्छेलाई कडा आज्ञा दिन्छु, चाहे मेरो वचन युट्युबमा हजारौं मान्छेले हेर्नुभएको भए तापनि, मेरो मण्डलीको विश्वासीको भए तापनि, यदि म परमेश्वरको जन हो भने मैले परमेश्वरले पवित्र पारेको दिनलाई, परमेश्वरले पवित्र ठहराउनु भएको सभा दिनलाई मैले पालना गर्नुपर्छ। आज कतिजना कमजोर विश्वासीहरूले के गरिरहेका छन् भन्दा परमेश्वरको वचनलाई लत्याएर अझै पनि कमाउन गइरहेका छन्, अझै पनि काम गर्न गइरहेका छन्, अझै पनि विभिन्न थोकहरूमा लोभ र लालसामा मान्छे दौडिरहेको छ। परमेश्वरले घरको डेराबाट बाहिर ननिस्कनु भन्नुभयो। इजरायलीहरूको लोभको भाँडो गएन। परमेश्वरले 7 दिनको भोजन त दिइसक्नु भएको छ त, फेरि सातौं दिन तिमी भोजनको निम्ति परिश्रम गर्न किन गयौ? परमेश्वरले आज तपाईँलाई मलाई सिकाउन खोज्दै हुनुहुन्छ कि तपाईँ र म प्रभुको जन हो भने हामीले सातौं दिन चाहिँ विश्राम लिने हो, काम गर्ने होइन। हामीले विश्रामको दिन परमेश्वरलाई दिने हो, नोकरीलाई दिने होइन। हामीले विश्रामको दिन परमेश्वरलाई दिने हो, सङ्गी साथीलाई दिने होइन। आज परमेश्वरको विश्रामको दिन हामी नोकरी खोज्न हिँड्ने होइन, कमाउन हिँड्ने होइन, काम गर्न हिँड्ने होइन। आज त्यो व्यक्तिलाई म कडा भन्न चाहन्छु, यदि तिमी परमेश्वरको वचनमा छौ भने तिमीले शनिबारको दिन परमेश्वरलाई दिनै पर्छ, दिनै पर्छ। यदि तिमीले परमेश्वरको सङ्गतिलाई समय दिएका छैनौ भने तिमीले परमेश्वरको आज्ञालाई कुल्चेर, टेकेर, मिचेर, आफ्नो मुढेबल हालेर तिमीले काम गर्न गइरहेका छौ भने खबरदार, तिमी जिन्दगीमा कहिले पनि तिमीले सफलता पाउने छैनौ। म लेखेर दिन्छु। आज शनिबारको दिनलाई परमेश्वरको वचनलाई लत्याएर आज मान्छेहरूले आफ्नो मनमानीको काम गरिरहेका छन्। सातौं दिनमा बढी खोजेको मान्छेको के भयो तपाईँलाई थाहा छ? 24 पदमा पढिदिन्छु। मोसाले आज्ञा गरे चाहिँ त्यो तिनीहरूले बिहानसम्म राखी छोडे, त्यो गनाएन र त्यसमा त्यो किरा पनि लागेन, किनकि छैटौँ दिन डब्बल टिप्न लगाइएको थियो, त्यो किरा लागेन। तर जुन दिन सातौं दिन तिनीहरू परमेश्वरको आराधनालाई दिनुपर्ने समयलाई फालेर तिनीहरू मन्न खोज्न गए नि, त्यति बेलाको मन्न खोज्न जानु भनेको आज परमेश्वरको सङ्गतिलाई छोडेर कमाउन जानु हो, व्यापार गर्न जानु हो, व्यापारलाई दिनु हो, नोकरीलाई दिनु हो। यदि परमेश्वरको नियमलाई तिमीले कुल्चेर तिमीले व्यापार गरिरहेका छौ, नोकरी गरिरहेका छौ भने आज म कडा शब्दले भन्छु, म बोलिरहेको छैन, यो शब्द परमप्रभुको हो। म भन्न चाहन्छु, आज तिमीले परमेश्वरको नियमलाई मिचेर काम गर्दैछौ। आज महिनामा एकपल्ट पनि विश्वासीलाई सङ्गति आउन गाह्रो पर्छ। उसले भन्छ यो काम छ, त्यो काम छ, तिमी ढोङ्गी विश्वासी हौ। म लेखेर दिन्छु, तिमी ढोङ्गी हौ, तिमीले देखावटी काम गर्दैछौ, तिमी रियालिटी होइनौ। किनकि वचनमा लेखिएको छ, सातौं दिन इजरायलीहरूले मन्न खोज्न गए तर केही पनि पाएनन्। याद गर्नुहोस्, सातौं दिन परमेश्वरलाई दिने कुरा तपाईँले अरू संसारको थोकलाई दिनुहुन्छ भने तपाईँको हातमा रित्तो बाहेक केही पनि पर्दैन। हालेलुया भन्नुहोस्। रित्तो तपाईँको हातमा जति नै कमाएर ल्याउनुहोस् त्यो रित्तो भएर जान्छ। रहन्न त्यो, रहन्न, रहन्न, रहन्न। म लेखेर दिन्छु, रहन्न, रहन्न। किन रहन्न थाहा छ? किनकि तिमीले परमेश्वरको नियमलाई मिचेर काम गरेका छौ। परमेश्वरले हाम्रो दिनदिनको रोटी जुटाउनुहुन्छ, परमेश्वरले हाम्रो खाँचो थाहा छ। तर आज कतिपय मान्छेलाई परमेश्वरलाई दिनुपर्ने समय दिने इच्छा छैन। सानो सानो काममा अल्झिएर, सानो सानो कुरालाई कम्प्रोमाइज गरेर आज परमेश्वरको सङ्गतिलाई कुल्चेर हिँडेको छ मान्छे। यो चाहिँ सातौं दिनमा मन्न खोजेर हिँडे जस्तै हो। याद गर्नुहोस्, तपाईँले विश्राम दिनलाई मिचेर कति कमाउनुहुन्छ मलाई बताउनुहोस्। तपाईँले विश्राम दिनलाई मिचेर कति कमाउनुहुन्छ? तपाईँले विश्राम दिनलाई कुल्चेर तपाईँले कति कति बटुल्नुहुन्छ? इजरायलीहरूले डबल बटुले। त्यही भएर परमेश्वरले डेराबाट बाहिर ननिस्किने सल्लाह दिनुभयो। डेरा भनेको चाहिँ आफ्नो ठाउँबाटै परमेश्वरलाई आराधना गर्ने। डेरा भनेको अहिलेको तपाईँको भाषाले भन्नुहुन्छ भने मण्डलीलाई दिने बाहेक अरू ठाउँ नजा भनेको। आज बुझ्दै हुनुहुन्छ तपाईँले, आज मण्डलीलाई दिनुपर्ने समय मान्छेले दिएको छैन।
परमेश्वरको समयलाई चोरेको मान्छेले कहिले पनि जिन्दगीमा सुख पाउन सक्दैन। आज शबाथ दिनको मान्छेलाई हेक्का छैन, शबाथ दिनको मतलब छैन, आज शनिबारको सङ्गतिको मतलब छैन। शनिबारको सङ्गतिलाई कुल्चेर कमाउन गएको छ, रमाउन गएको छ, खुसी हुन गएको छ, पिकनिक गएको छ कोही कोही त अझ यहाँ। खबरदार, शबाथको दिन छोडेर तिमी पिकनिक जाँदैछौ भने खबरदार। म अस्ति काठमाडौँबाट शनिबारको सङ्गति आउने भनेर म कति मेहनत गरेँ, मेरो परिस्थिति बेग्लै थियो। आज म तपाईँलाई बताउन चाहन्छु, सायद म एउटा पास्टर होला, अरू पनि हुनुहुन्छ, 17 वर्षको पिरियडमा 7 चोटि पनि म शनिबारको सङ्गति अप्सन भएको छैन। 17 वर्षमा 7 चोटि पनि म परमेश्वरको सङ्गतिबाट बाहिर निस्केर गएको छैन। तर आज हामीलाई बहाना यति धेरै मिल्छ कि मेरो कपडा मैलो भयो अरे, मेरो पाहुना आयो अरे, मेरो घरमा पाहुना आउँदैन, मलाई यो समय मिलेन अरे, मलाई त्यो समय मिलेन अरे, बिमारी आएको छ अरे, कोरोना आएको छ अरे। कोरोना यहाँ आएको होइन, कोरोना तिम्रो दिमागमा आएको। आज परमेश्वरको सङ्गतिलाई लत्याएर मान्छेले काम गरिरहेछ, त्यो मान्छे कहिले पनि आशिष बन्नै सक्दैन। म लेखेर दिन्छु, ठिक छ, एक हप्ता तिमीले चाहन, परमेश्वरले तिम्रो विचार बुझ्नुहुन्छ, हाम्रो विचार बुझ्नुहुन्छ। सातौँ दिन मन्ना बटुल्न नजाऊ, सातौँ दिन परमेश्वरले दिनुभएको दिन हो, त्यसलाई परमेश्वरलाई दिनै पर्छ। परमेश्वरलाई आदर गर्न नसक्ने मान्छेले परमेश्वरबाट आशिष पनि पाउन सक्दैन। यसकारण म तपाईँलाई कडा चुनौती दिन चाहन्छु। म आफै पनि अप्सन कहिले पनि हुँदिनँ, चाहे जस्तोसुकै परिस्थिति, के मेरो जीवनमा परिस्थिति आएन र, के मेरो जीवनमा अभाव आएन र, के कोरोना सबैलाई मात्रै आएको मलाई नआएको हो र, मैले त आजको दिनसम्म खोप पनि लाउनु पाएको छैन, के मलाई अभाव नभएर हो? मेरो पनि 8-9 जना परिवार छ, म एकजना मान्छे हो, म कमाउने मान्छे पनि कमाउने ठाउँमा गएको छैन, के मेरो जीवनमा अभाव छैन र? तर याद गर्नुहोस्, बहाना बनाउने हो भने 100वटा बहाना बनाउन सकिन्छ, तर परमेश्वरले बहानालाई चिन्नुहुन्छ। परमेश्वरले, म तपाईँलाई यहाँदेखि लिएर प्रकाशसम्म देखाइदिन्छु, शबाथ दिन मेरो हो, मेरो हो, मेरो हो, शनिबारको सङ्गति मेरो हो, मेरो हो, मेरो हो, मलाई आदर दे भनेर प्रभुले भन्दै हुनुहुन्छ। तर आज इजरायलीहरूले मन्ना बटुल्न गए जस्तो विश्वासीहरू सङ्गतिलाई छोडेर काम गर्न गइरहेका छन्। अनि मलाई भन्छन् कोही कोहीले फोन गरेर भ्याएन अरे। गलत हो, गलत हो। तिमी परमेश्वरको सङ्गतिमा आउन तिमीलाई कुनै चिजले रोकेछ भने मलाई भन, म प्रार्थना गर्छु। तिमीलाई कुनै तत्त्वले समस्याले रोकेको छ भने मलाई सेयर गर्नुहोस्, म प्रार्थना गर्छु तपाईँको लागि। त्यसकारण शबाथ दिन परमेश्वरले संसारका सबै थोक बनाएर सिद्ध्याएर उहाँले आराम लिनुभएको होइन, हामीलाई आराममा लानुपर्छ भन्ने सिस्टम थाहा भएर परमेश्वरले यो नियम राखिदिनु भएको हो। यो हाम्रो लागि बनाएको नियम हो। त्यही भएर हामी शबाथ दिन परमेश्वरको वचन पालय गर्दा हामी केबाट बच्छौँ? लोभबाट बचिरहेका हुन्छौँ। भाइ राजुले अघि गवाई बाँडिसक्नु भएको छ। शनिबारको दिन कति धेरै अपर्च्युनिटीहरू आउँछन् होला, त्यसलाई कम फालिदिनुहोस्। तपाईँले शनिबारको दिन पाएको जति पनि थोक छ नि, त्यो तपाईँको हातमा रोक्दै रोक्दैन, कतै कतैबाट चुहेर जान्छै जान्छ, बगेर जान्छै जान्छ। तपाईँको हातमा त एकैछिन परेको जस्तो मान्नुभयो होला, तर त्यसको जाने दुलो चाहिँ हजारवटा हुन्छन्। त्यो परमेश्वरको नियमलाई मिचेर काम नगर्नुहोस्। परमेश्वरको नियम हो शबाथ दिन तिमीले पालना गर्नुपर्छ। म एक ठाउँमा होइन 100 ठाउँमा तपाईँलाई देखाउन सक्छु, शबाथ दिन पालन गर, पालन गर, पालन गर। त्यसकारण म तपाईँलाई आज बताउन चाहन्छु कि हामीले शबाथ दिन पालन गर्दा हामीले पाउने फाइदा चाहिँ हामी पापबाट जोगिन्छौँ। इजरायलीहरूको लोभको भाँडो भरिएन। आज तपाईँले मैले परमेश्वरको वचन पालन गरिरहेका छौँ भने चाहिँ हामी लोभबाट बच्छौँ। म तपाईँलाई आज एनाउन्स गर्न चाहन्छु, कोही पनि मान्छे एनीबडी बरघाटमा आएर पास्टर डेभिड त शनिबार शनिबारको दिन चर्चमा नगएर तँलाई म 10-10 हजारको दरले प्रत्येक शनिबार तँलाई क्यास काम नगरिकन तँलाई दिन्छु भनेर यदि कसैले 10,000 दिन्छु भन्छ, 10 लाख दिन्छु भन्छ, 10 करोड दिन्छु प्रत्येक हप्ता त चर्च नजा भन्छ भने म 10 अरब छोड्न तयार छु। हालेलुया! म 10 अरब छोड्न चाहन्छु। मेरो परमेश्वर 10 अरबको होइन, मेरो परमेश्वर अनन्तको हुनुहुन्छ। हालेलुया! याद गर्नुहोस्, परमेश्वरले दिएको समय चोर्न मिल्दैन। यो चाहिँ परमेश्वरलाई दिनै पर्छ, हामीले दिनै पर्छ। तपाईँलाई कुनै पनि लोभले तपाईँलाई रोक्न सक्दैन।
परमेश्वरको समयलाई चोर्ने ताकत आज हामीले गरिरहेका छौँ। आज हाम्रो जीवनमा आशिष आउँदैन। यो मैले बोलिरहेको छैन। इजरायलीहरू सातौँ दिन पनि मन्न खोज्न गए। आज इजरायलीहरू मात्रै होइन, आज विश्वासी पनि सातौँ दिन चाहिँ काम खोज्न गइरहेका छन्। सातौँ दिन पनि उहाँ भेट्न गइरहेका छन्। सातौँ दिन पनि पिकनिक गइरहेका छन्। सातौँ दिन अनेक भेट्न वेस्टमा फालिरहेका छन्। यो चाहिँ गलत हो, यो चाहिँ गलत हो, यो चाहिँ गलत हो। सातौँ दिन चाहिँ परमेश्वरको, यसलाई हामीले कम्प्रोमाइज गर्न मिल्दैन। बुँदा 3 को पनि 1 नम्बरमा मैले भने हामी लोभबाट बच्छौँ, डेराबाट बाहिर ननिक्लन लगाउनु भएको छ। अब अर्को बी, ए बी, अहिलेको ए, अब बी, अब म अन्तको कुरा गर्दैछु। तिमीहरू डेराबाट बाहिर ननिस्किनु सबातको दिन। यसको मतलब हो तिमीहरू यात्रा नगर, काम नगर। तिमीहरू डेराबाट बाहिर ननिस्कन भनेको तिमीहरू मण्डलीको कामबाट बाहिर ननिस्क, तिम्रो इम्पोर्टेन्ट कुरालाई रोकिदेऊ। एउटा तथ्याङ्कले बताएको छ, इसाईहरूको तथ्याङ्कले बताएको छ, चर्च आउने इसाईहरूको आयु लामो भएको पाइयो। चर्च आउने इसाईहरूको शरीर सुरक्षित भएको पाइयो। यो अनुसन्धानले बताएको कुरा हो। मलाई बताइदिनुहोस् त, लकडाउनमा सबैभन्दा कम मान्छे मरे, कोरोना बाहेकको म कुरा गर्दैछु, कोरोना लागेको कुरा म गरिरहेको छैन। कोरोना बाहेकको लकडाउनमा सबै मान्छे सुरक्षित भए। किन थाहा छ? लकडाउनमा सबैजना घरमै बसे, यात्रा गरेनन्, होटलमा गएनन्, व्यभिचार भएन, मन्दिर खुलिएन, होटल खुलिएन, एकले अर्कालाई भेटिएन, मोटरसाइकल चलेनन्, गाडी चलेनन्, यात्रा भएन, एक्सिडेन्ट भएन, मान्छे सुरक्षित भए। कोरोनाले मरे त बेग्लै कुरा हो, तर अरू कुराले मरेनन्। खानेकुराले दुई चारजना मरे होलान्, तर अरू कुराले मरेनन्। आज मण्डलीमा समय दिने मान्छे, हप्तामा एकपटक परमेश्वरलाई दिने मान्छेले चाहिँ के गर्छ थाहा छ? जतिसुकै इम्पोर्टेन्ट भए पनि त्यसलाई पर सार्छ र उसले शनिबार प्रभुलाई दिन्छ। अनि याद गर्नुहोस् त, नेपाल अधिराज्यमा रहेको 10 देखि 12 हजार चर्चमा सबैभन्दा राम्रा विश्वासी कहाँ हुन्छन् मलाई बताउनुहोस् त? कहाँ हुन्छन्? कुन ठाउँमा हुन्छन्? नेपालको कुरा गर्दैछु मैले। नेपालको विश्वासीहरू शनिबारको दिन कहाँ हुन्छन्? चर्चमा। 35 लाख मान्छे चर्चमा हुन्छ। 35 लाख मान्छे चर्चमा हुँदा के इसाईहरूको दुर्घटना हुन सक्छ? उनीहरू सुरक्षित हुन्छन्। एरोप्लेनबाट, पानी जहाजबाट, रेलबाट, ट्रेनबाट, मोटरसाइकलबाट उनीहरूले यात्रा गरिरहेका हुँदैनन्। उनीहरू सुरक्षित साथ आफ्नो मण्डलीमा बसेका हुन्छन्। उनीहरू सुरक्षित हुन्छन्। त्यसकारण चर्च आउनको लागि आउँदाखेरि हाम्रो जीवनमा फाइदा हुने कुरा के छ? तेस्रो नम्बर, हामी सुरक्षित हुन्छौँ। हामी सुरक्षित हुन्छौँ। चर्च आउँदा हुने फाइदा अनगिन्ती छ। त्यस कारणले गर्दा आज 30 देखि 35 लाख 40 लाख इसाईहरू चाहिँ प्रत्येक शनिबार यात्रा गर्दैनन्, महत्त्वपूर्ण ठाउँमा नै आफ्नो समय गुजार्छन्। त्यसकारण म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँको महत्त्वपूर्ण कामले तपाईँलाई दुर्घटनामा लिएर जान सक्छ, तर तपाईँले महत्त्वपूर्ण कामलाई पनि छोडेर परमेश्वरको आराधनालाई तपाईँले महत्त्वपूर्ण बनाउनुपर्छ। ब्रदर नहेम्या आउनुभयो, मैले पहिलेबाट शनिबारलाई डिस्टर्ब नहोस् भनेर मैले सेड्युल बनाएँ। त्यही किसिमले आउनको लागि मैले तयारी गरेँ र बाटोमा जाममा फसेँ, नत्र भने म शनिबारको सङ्गति भनेर मैले तयारी गरिरहेको थिएँ। याद गर्नुहोस्, शनिबारको लागि म बिहिबारबाट नै म तयारी भइरहेको हुन्छु। किन थाहा छ? यो चाहिँ सबात दिन हो, यो चाहिँ परमेश्वरले आफै विश्राम लिएर पालना गर भनेर भन्नुभएको हो। तर आज कतिजनालाई शनिबारको सङ्गति हल्का लागिरहेको छ, सामान्य लागिरहेको छ, सानसानो कुरामा मिचेर चाहिँ परमेश्वरको सङ्गतिमा ऊ आएको छैन। त्यो चाहिँ एकदम गलत कुरा हो। तिमीले आशिष पाउन सक्दैनौ। त्यसकारण शनिबारको सङ्गति हामीले परमेश्वरलाई दिनैपर्छ। यसो गऱ्यो भने हाम्रो शरीर पनि सुरक्षित हुन्छ, हाम्रो शरीरले रेस्ट पाउँछ अनि हाम्रो शरीरभित्रका पूर्जाहरू पनि रेस्ट पाउँछन्। त्यसकारण परमेश्वरलाई बेच्ने काम छोडिदिनुहोस्। परमेश्वरलाई ठुक्राएर तपाईँ जतिसुकै ठुलो सफलता हात पार्न शनिबारको दिन तपाईँ सफलता हात पार्न जाँदै हुनुहुन्छ, खबरदार, यसले तपाईँलाई विनाशमा लैजान्छ, यसले तपाईँलाई आशिषमा लाँदैन। त्यसकारण प्रत्येक शनिबार तपाईँ परमेश्वरको भवनमा आउन जरुरी छ, परमेश्वरको उपस्थितिमा बस्न जरुरी छ। त्यसकारण म तपाईँलाई आज यो वचनबाट इन्करेज गर्न चाहन्छु, परमेश्वरको सङ्गतिमा आउने दिन अरू कसैलाई नबेच्नुहोस्।
सङ्गी साथीलाई पनि नबेच्नुहोस्, मित्रवरलाई पनि नबेच्नुहोस्, आफन्त कुटुम्बलाई पनि नबेच्नुहोस्, महत्त्वपूर्ण कामलाई पनि नबेच्नुहोस्। तपाईँले त्यो समय परमेश्वरलाई दिनुहोस्, बहाना नबनाउनुहोस्। परमेश्वरले तपाईँ र मेरो बहाना जान्नुहुन्छ। त्यही भएर परमेश्वरले तेस्रो बुँदामा हामीलाई भन्दै हुनुहुन्छ, डेराबाट बाहिर ननिस्कि। डेराबाट बाहिर निस्क्यो भने के हुन्छ? लोभले आक्रमण गर्न सक्छ। को भाइले राजुले ल्याइसक्नुभयो, मलाई लोभ लाग्यो, जानुभयो। अब त्यो 1500 त उहाँले कमाउनु भयो, त्यो 1500 कहाँबाट कुन दुलाबाट चुनियो थाहा छैन। भाइ राजुलाई मात्र भने होइन, चुइसक्यो। परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिनुहोस्। अनि येशू प्रभुले म नयाँ करारमा जाँदै, म चाहिँ अन्त्य गर्न जाँदैछु, बाइबलले भन्दछ। येशू प्रभुले पनि भन्नुभयो, जे सिजरका हुन् त्यो सिजरलाई देऊ, जे परमेश्वरका हुन् त्यो परमेश्वरलाई देऊ। शरीरलाई दिन 6 दिन काफी छ, दिनुहोस्, कमाउनुहोस्, गर्नुहोस्, परिश्रम गर्नुहोस्, परमेश्वरले तपाईँको कामलाई आशीर्वाद दिनुहुन्छ। तर सातौँ दिन चाहिँ त्यो चाहिँ परमेश्वरलाई दिने समय हो। एकजना भाइले यो घटना बताएर म अन्त गर्न चाहन्छु। भाइ अब्राहम आज आएका छैनन्। सुरुवातमा विश्वासी हुँदा उनी 7 दिन बजार गर्थे। अनि मलाई ऋण लाग्यो, मलाई ऋण लाग्यो, ऋण लाग्यो, मलाई समस्या भयो भन्थे। अनि शनिबारको दिन मान्छे कहाँ छ भन्दा हेलो फोन गर्यो, कहाँ छ भन्दा बरुवा बजार असुवा। अनि अर्को शनिबार फोन कहाँ हो भन्दा बरुवा बजार गुरुवा। अर्को शनिबार कहाँ हो? गुरुवा बजार। अनि मैले भने यो भएन, यो भएन। यदि परमेश्वरको आशिष पाउने हो भने 7 दिन होइन 6 दिन काम गर्नुपर्छ, सातौँ दिन चाहिँ परमेश्वरलाई दिनुपर्छ। भेटीमा दशांशमा तिमी इमान्दार बन्नुपर्छ। यो बजारलाई बन्द गर्नुपर्छ। बजार मैले रोकिदिएको सुरुवातमा। अनि त्यो भनिसकेपछि बरुवाको बजार क्यान्सल भयो। अनि मैले उनीहरूलाई 7 दिन काम गर्न होइन 6 दिन काम गर्ने सल्लाह दिएँ र उनीहरूले हप्तामा 5 दिन 6 दिन काम गर्न थाले र उनीहरूले 7 दिनमा नपाएको आशिष 5 दिनमै पाउन थाले। आमेन। 5 दिनमै पाउन थाले। त्यसपछि चोट कम हुन थाल्यो, घडेरी किन्यो, त्यसपछि मोटरसाइकल भयो, अनि घर भयो। ऋण त अलिअलि मान्छेलाई हुन्छ, नहुने कुरो छैन, ठुलो काम आँटेपछि ऋण हुन्छ। तर परमेश्वरको आशिष पाउनको निम्ति हामी सातौँ दिन चाहिँ काम गरेको गरे गरेर हाम्रो शरीरलाई मारेर हुँदैन, हाम्रो आत्मालाई मारेर हुँदैन। प्रभु यीशुले स्पष्टसँग भन्नुभएको छ, जे राजाको हो त्यो राजालाई देऊ, जे शरीरको हो त्यो शरीरलाई देऊ, जे परमेश्वरका हुन् त्यो परमेश्वरलाई देऊ। परमेश्वरले भन्दै हुनुहुन्छ 6 दिन त तिमीले देऊ न त, शरीरलाई देऊ, कामलाई देऊ, सबै कुरालाई देऊ, तर सातौँ दिन चाहिँ तिमीले विश्राम लिनुपर्छ। हाम्रै भलाइको लागि परमेश्वरले विश्राम गराउँदै हुनुहुन्छ। चुलो नजला भन्दा हामी दुखी हुनु पर्दैन। हाम्रो परमेश्वर निर्दयी हुनुहुन्छ भनेर भन्न पर्दैन। चुलो नजलाउनुको मतलब हुन्छ हामीलाई लामो आयु दिन चाहनुहुन्छ। हाम्रो शरीरलाई रेस्ट दिनुको अर्थ हुन्छ हामीलाई लामो आयु दिनुहुन्छ। परमेश्वरले हामीलाई घरबाट बाहिर ननिक्लिन लगाउँदै हुनुहुन्छ ताकि हामी लोभमा नफसौँ। परमेश्वरले हामीलाई घरबाट बाहिर ननिक्लिन भन्दै हुन्छ किनकि हामी सुरक्षित भएर आफ्नो बगालमा बसौँ। यदि हरेक व्यक्ति शनिबारको सङ्गतिलाई जितेर ऊ चाहिँ खालि काममा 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 जान्छ भने त्यो मान्छे ब्याकस्लाइड हुने सम्भावना बढी छ। म लेखेर दिन्छु, पापमा फस्छै फस्छ त्यो मान्छे, चाहे त्यो केटी होस्, चाहे त्यो केटा होस्, चाहे त्यो वृद्ध होस्, त्यो सङ्गतिमा निरन्तर छैन भने त्यो गलत काममा इन्भल्भ हुन सुरु गरिहाल्छ। यतिखेर याद गर्नुहोस्, आफ्नो जीवनलाई सच्याउनुहोस्। कतिवटा त प्रभुले मलाई देखाउनु भएको हुन्छ, तर म कतिवटा कुरा बोल्दिनँ। याद गर्नुहोस्, मलाई थाहा छ, तर म कतिवटा कसैको हृदय दुखाउन चाहन्न। तर म भन्न चाहन्छु हामी सच्चिन जरुरी छ। शनिबारको सङ्गति नो कम्प्रोमाइज, शनिबारको सङ्गति नो कम्प्रोमाइज। मबाट उदाहरण सिक्नुहोस्। आज 17 वर्ष भयो म पुलपिटमा उभिन लागेको, 7 पटक यत्रो लामो आयु हुँदाखेरिसम्म जम्मा 7 पटक, त्यो पनि आमाको अपरेसन हुँदा, कहिले यात्रामा चान्ने चुन्ने जोड्दा 7 पटक भयो होला। ल दसैँ मानिदिनुहोस्, ल वर्षमा एउटै मानिदिनुहोस्, 17वटा भइदियो अरे। तर अरू सम्पूर्ण समय मैले प्रभुलाई दिएको छु। यो चाहिँ मेरो आशिषको लागि। त्यही भएर तपाईँले भन्छ कति जवान हुनुहुन्छ, राम्रो सुन्दर हुनुहुन्छ, त्यसको निम्ति तपाईँले ती कुराहरू पालन पनि गर्नुपर्छ। कतिवटा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ चर्चमा एक हप्ता पनि नछोड्ने व्यक्ति पनि यही मण्डलीमा हुनुहुन्छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर कतिजना हुनुहुन्छ महिनामा एकपटक गए नि हुन्छ भन्ने कतिजना हुन्छ, कतिजना हुन्छ 3 महिना गए नि हुन्छ भन्छ, कति मान्छे त क्रिसमसमा गए हुन्छ भन्ने पनि छन्। धिक्कार छ तिमीलाई, ती कुहिएको मासुको मात्रै चिन्ता हुन्छ। याद गर्नुहोस्। त्यस कारणले गर्दा हामीले परमेश्वरको वचनलाई लत्याएर हामी जान सक्दैनौँ, जान सक्दैनौँ, जान सक्दैनौँ। परमेश्वरलाई किचेर, थिचेर, मिचेर, लत्याएर, उता जा भनेर कामलाई पहिलो प्रायोरिटी दिएर बहाना बनाएर तपाईँ घर बस्दै हुनुहुन्छ भने खबरदार, तपाईँ ढिलो चाँडो ब्याकस्लाइड बन्ने तयारी गर्दै हुनुहुन्छ। ढिलो चाँडो तपाईँ पापमा फस्ने सम्भावना छ, म लेखेर दिन्छु। तपाईँ ढिलो चाँडो पापमा फस्नुहुन्छ, फस्नुहुन्छ। तपाईँ संसारको कुलतमा सङ्गति नआउने मान्छे परमेश्वरको सङ्गतिबाट टाढा हुन्छ। परमेश्वरको सङ्गतिबाट जो टाढा हुन्छ ऊ शैतानको नजिक हुन्छ। परमेश्वरको सङ्गतिबाट जो टाढा हुन्छ ऊ सँगी साथीबाट नजिक हुन्छ। परमेश्वरको सङ्गतिबाट टाढा हुन्छ ऊ भट्टीको नजिक हुन्छ। परमेश्वरको सङ्गतिबाट जो टाढा हुन्छ नि त्यो पापको नजिक हुन्छ। हालेलुया। पापको नजिक हुन्छ त्यो। अब ढिलो चाँडो त्यहाँ फस्ने सम्भावना प्रबल हुन्छ। यसकारण मेरा प्रियहरू, आजको वचन तपाईँले आफ्नो मानिसहरूलाई पनि सुनाउनुहोस्। परमेश्वरमा आराधनामा, सङ्गतिमा शबाथ दिन पालना गर्दा हामीले पाइने आशिष र समस्या अथवा फाइदा र बेफाइदाहरूको विषयमा आज हामीले सुन्दैछौँ। अनि म तपाईँलाई आज पहिलो भाग, पहिलो सिरिजलाई मैले तपाईँको हातमा राखेको छु। अर्को हप्ता फेरि यही विषयमा अर्को भाग 2 लिएर आउनेछु। अनि आजको वचनबाट हामी सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भन्दै वचनबाट विश्राम लिन चाहन्छु। जय मसीह, शालोम।